यातायात चालक एकता अभियानको टिम आज कारागार आइसकेको छ धादिङ बेसी।
ल हामी हरिभक्त बर्तौलाजीलाई भेटेँ। अब कुमार गोले हाम्रो ट्याङ्कर इकाइका अध्यक्ष चाहिँ यो यातायात चालक एकता अभियानको ट्याङ्कर चालक भाइलाई पनि हामी tanker, truck, bus, mini bus, EV, taxi पहिले हामी चालक हुन सिकौँ। त्यसपछि अहिले हामी पश्चिमबाट अभियान सुरु गर्दै आइरहँदाखेरि अहिले हामी धादी बेसिङमा छौँ कारागारमा। यता विजय भाइ, यता हाम्रो चाहिँ कुमार खड्का अनि हाम्रो लाइब्रेरी विष्णु दाहाल। हामी चालकप्रतिको अभिभावक बनेर हामी चालक अभिभावक हौँ। र विशेष हाम्रो छ नि Easy Car Rental Kathmandu Private Limited Yusuf भाइ हुनुहुन्छ, उहाँले जुन हामीलाई गाडी छ नि सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी सुखड र चोधार चाँदनी र छ नि धनगढी, अब धनगढीका हाम्रा टिम छ नि बलि चौधरी, वीरेन्द्र शाही अनि रविन्द्र शाही अनि तपाईँको बिरु एरी, रमेश बोहरा अनि दिलबहादुर बोहरा, सबैलाई र धनगढीमा जुन हामीलाई जुन स्वागत गर्नुभयो, धनगढीका छ नि हाम्रो के दानबहादुर थापा लगायतका त्यहाँ बसका जुन चालक हुनुहुन्थ्यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र विशेष आयुष चौधरीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ सहयोग गर्नुहुने पोखराका जुन गोकर्ण केसी लगायत हाम्रा टिम मेची महाकाली छन् र अहिले पूर्वबाट जुन एउटा चालक हस्पिटल भर्ना हुँदाखेरि मृत्यु भयो भनेको छ र त्यस पछाडि त्यहाँका जाने हाम्रा नर्बु तामाङ र छ नि हाम्रो जुन दिपेन्द्र लामा अनि प्रकाश प्रसाई, तपाईँ सम्पूर्ण गएर त्यहाँ बुझिदिनु होला के कसो छ। हामी यसरी छ नि अब भोलि म पनि अदालतमा छ नि हाजिर हुनु छ, त्यो भएर छ नि चालकको लागि ज्यान हाजिर छ, चालकको लागि केही पऱ्यो भने हामी अहोरात्र खटिनेछौँ। विजय भाइ के छ?
हामी आज यस ठाउँमा आउँदा आउँदा अलिकति ढिला भयो र उहाँसँग हामीलाई अलिकति कुरा गर्न मन थियो, तर टाइम पाइएन। नपाए पनि उहाँलाई हामीले जुन पानी फलफुल ल्याइदिएको छौँ उहाँलाई अहिले दिनु पाइयो, त्यसैमा खुसी पनि छ।
होइन, भेट्यौँ कुरा भयो। अब
कुरा भयो, खुसी छौँ हामी। उहाँको अब के छ भोलिको दिनको अवस्था पनि बुझ्दै जाउँला र उहाँलाई के गर्नुपर्छ, कुन पहलले हामीले गर्न सकिन्छ, हामी त्यो पहल अवश्य गर्नेछौँ भन्दै उहाँ कुमार सरले केही कुरा राखिदिनु होला।
जहाँ अन्याय हुन्छ त्यहाँ यातायात चालक एकता मौजुद हुन्छ, उपस्थित हुन्छ।
ल हरिभक्त बर्तौलाजीलाई छ नि हिम्मत नहार्नु, छोरा मान्छे हो, गाडी चलाइन्छ। अब तपाईँको हावाले लड्दा पनि उपचार गरेर चाहिँ सुपक्ष बन्नु केही छैन। तर विशेष Easy Car Rental Kathmandu Private Yusuf र चाहिँ इजी रेन्टल परिवारलाई चाहिँ यातायात चालक एकता अभियानबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धादिङ बेसी पनि आउन सक्सेस भयौँ। हामीले हरिभक्त बर्तौलाजीलाई पनि हामीले भेट्यौँ र विशेष हाम्रा लाइब्रेरी भाइ विष्णु दाललाई पनि जो सहयोग गर्नुभयो पत्रकारिता गरेर। ल है त ल। र अहिले छ नि हामी यहाँ ट्याङ्कर चालक के हरिभक्त बर्तौलाजीलाई छ नि यसरी यता हामी मेची महाकाली गएर आउँदाखेरि यसरी छ नि यहाँ अहिले हामी कतिमा बन्द भयो होला यहाँ धादिङ बेसी। अब के हो भने हामीलाई यो खबर चाहिँ हाम्रा तेल ट्याङ्कर चालक कुमार गोले भाइले बारम्बार भनेर अहिले हामी किशोर कुमार भट्टज्यूले मकवानपुरबाट जानु भनेर भन्थे, आउँदा आउँदा चाहिँ ढिलो भयो, त्यही पनि यहाँ सहकार्य गर्छौँ। अब बाटोमा हिँड्नेलाई अब ट्याङ्करका हावाले लड्दा पनि यहाँ चाहिँ पूर्व पक्षमा आएर बस्नु परेछ, यस्तो देश छ। अनि यहाँ कुकुर भुस्या कुकुर बाटोमा हुँदा पनि झेलखानै, अनि भैँसीलाई छुँदा पनि झेलखानै। त्यो भएर सबै चालक एक भएर हामीले लाइसेन्स किन लियौँ, कसो लियौँ भनेर यहाँ अहिले हरिभक्त बर्तौला जहाँ कि ट्याङ्कर चालक हुनुहुन्छ, तेल ट्याङ्कर अम्लिसगञ्जबाट उ गर्नुहुन्छ, कुमार गोले भाइ र किशोर कुमार भट्टज्यूले चाहिँ नि भनेर हामी यहाँ आएका छौँ। ल ल यहाँ छ नि गरेर हामी अब कसरी जाने, अब हिँड्दै एकचोटि बुझौँ। ल ल है त ल।
ल बोल।
हाम्रो सम्पूर्ण चालक साथीहरूलाई नमस्कार र हाम्रो मेची महाकाली चालक एकता अभियान चलेको हुँदा हाम्रो सुदूरपश्चिमको केही पहाडी भागहरूमा जान सकिएन, किन अहिले हतार भएको कारणले गर्दा। र हाम्रो सम्पूर्ण सुदूरपश्चिम चालक साथीहरू आफ्नो जिल्लाबाट, पालिका जुनसुकै ठाउँबाट भए नि हामीलाई आफ्नो नाम, फोन नम्बर लेखेर मेसेजमा, कमेन्टमा पठाउनु होला र हाम्रो अभियानमा जोडिनु होला। साथसाथै चिनेका साथी नचिनेका साथी सबैलाई समेटिने गरी आपसमा सल्लाह सुझाव दिनुहोला र सम्पूर्ण चालक एकमुष्ट भएर हामीले अगाडि बढ्नुपर्नेछ। हाम्रो हक हितको लागि यो चालकको निम्ति यो कदम चलेको हो, हामीले अभियान चलाएको छ। अब केही महिनामा जिल्ला जिल्लामा हाम्रो अभियान छ र अहिले नामावली टिप्ने क्रम जारी छ र अहिले सम्पूर्ण ठाउँबाट चालकहरूको नाम, ठेगाना सबै साथीभाइहरूले मेसेज या कमेन्ट मार्फत हामीलाई पुगाउनु होला। र यहाँ भतरिया धनगढी हुने साथीहरूले ट्याक्क हाम्रो यो धनगढी रोडमा सोफा हाउस नजिकै भोइराज अर्डर सेन्टर सप्लाई समाएर ट्याक्क आफ्नो रजिस्टर बनाएको छौँ हामीले, यहाँ नाम टिपाउनु होला र आफ्नो सदस्यता लिनु होला भन्ने कुराको जानकारी गराउँछु। धन्यवाद। जय चालक।
हेर्नु है साथी हो, हाम्रो चालकले चाहिँ कसरी यहाँ चाहिँ बनाउँछन्। ल हेर्नुहोस्, म पूर्व छाने बोल्दैछु, हेर्नुहोस्। तर हामीलाई माया यसरी आमाले गर्छन्। हामी विश्वकर्मालाई चाहिँ यसरी लिएर हिँड्दाखेरि अब हाम्रो 11 बुँदे छ नि मागहरू छ नि, यसरी चाहिँ नि यसरी गर्नुपर्छ क्या। त्यो भएर सम्पूर्ण यी हाम्रो टिप्पा गुरुजी यता हेर्नुहोस्, टक्क लाएर हामी यसरी गरेर हिँड्नेछौँ। त्यो भएर हामी यहाँ टिमै छौँ हामी। त्यो भएर सम्पूर्ण टिम यसरी हिँड्नेछौँ। यसरी ल हेर्नुहोस्, गाडीमा चाहिँ नि कमसेकम 11 बुँदे माग छ नि, 11 बुँदे माग सहितको चाहिँ नि सबै डिब्बा पछाडि लेखौँ होइन। आमाले त माया गर्छन्, हामी हाम्रो पछाडि परिवार छन्, हाम्रो पछाडि बालबच्चा छन्, बुबा आमा छन्। तर हामीले अब 11 बुँदे माग लेख्नु पऱ्यो क्या। हाम्रो चालकहरू दुर्घटना भएका छन्, कति घाइते भएका छन् होइन, बाटोभरि ज्यादती गरेका छन्। यहाँ कुकुर भोस्या कुकुरलाई छोड्दा पनि आइसियुमा, हस्पिटलमा आइसियुमा राखेर उपचार गर्नु परेको, बाटोमा भैँसी हाल्दा पनि पूर्व पक्षको छ नि जेल बस्नु परेको छ। हो, यही चिजको है हामीले खबरदारी गरे। त्यो सम्पूर्ण हामी चालकले अब हाम्रो माग पछाडि लेख्नुपर्छ है। कोही कसैको राखेर केही हुँदैन भने हाम्रो आफ्नो राखेर हिँड्ने, पढ्छन्, मेची महाकाली हेर्छन्। ल यही भन्न चाहन्छु। ल।